केही खुशीको खबर छ। 24 घण्टा काँपिरहने हुम्लाका भाइ नरेन्द्र भेलको आज टाउको अप्रेसन सफल भएको छ। एउटा अप्रेसन त सफल भएको छ, तर अझै अर्को अप्रेसन बाँकी छ। भर्खरै मात्र नरेन्द्र भाइलाई अन्नपूर्ण अस्पतालबाट डिस्चार्ज गरेर हामीले घरमा ल्याएर आउँदैछौँ र केही आर्थिक सहयोग पनि लिएर आएका छौँ। त्यो सहयोग पनि भाइलाई दिनेछौँ। योभन्दा अघि दर्शकहरूले पठाएको केही रकम बाँकी थियो, त्यो पैसाले भाइको पहिलो अप्रेसन त भएको छ, तर अझै दोस्रो अप्रेसन बाँकी छ, जसका लागि भाइसँग पैसा छैन। आज हामीले यो 90,200 रुपैयाँ भाइलाई दिँदैछौँ र दोस्रो अपरेसनका लागि अझै 6 लाख रुपियाँ लाग्ने भनेर भाइले अघि हामीलाई भन्नुभएको थियो। यो पैसा राख्नुहोला। अब तपाईँसँग भएको पैसा सकियो भनेर भन्नुभयो होइन, यो 90,200 रुपियाँ सहयोग आएको छ भाइको लागि भनेर यो पैसा राख्नुहोला। अब दोस्रो अपरेसन सफल भयो भने भाइलाई निको हुन्छ भनेर डाक्टरहरूले भन्नुभएको छ। पिर नगर्नु, ठिक हुन्छ। र हामी भाइको कोठासम्म पुग्छौँ। कोठामा पुगिसकेपछि भाइसँग केही विषय, यस विषयमा केही कुराकानीहरू गर्नेछौँ। समाजले के भन्छ?
त्यस्तै भन्छन्, यस्तोसँग किन बिहा गरिस्, कसरी कमाएर खानिदिन्छ, कसरी पाल्छ, अनि आफू त हलिन्छ, श्रीमतीलाई चाहिँ कसरी खुसी दिन्छ, यस्तो छ किन बसिरहन्छ, छोडेर जा, धेरैले भनिसक्यो मलाई। मैले छोडेर जान सकिनँ, हकै मुख हेरेर बसेँ, उहाँको धन सम्पत्ति हेरिनँ मैले।
छोडेर जा पनि भन्छन् मान्छेहरू।
हजुर, छोडेर जाने भन्छन्। उहाँको आफन्तले नि एकचोटि मलाई पनि भन्नुभएको थियो कि, त्यो दिन सम्झिँदा त मेरो त मुटु पनि चसक्क हुन्छ।
के भन्नुभएको थियो नानी?
अब उहाँको यस्तो अवस्था थियो, पहिला त एक्लै भएर लुटेर पनि खायो होला नि होइन, रिसाइ रिसाउनुहुन्छ होइन, लुटेर पनि खायो होला नि। अनि म आएँ, म त अब केही पनि दिँदिनँ होइन। अनि कसैले त मलाई कस्तो गाली गर्नुहुन्छ कि, त्यो कुराहरू सम्झिँदा त मलाई लास्टै चित्त पनि दुख्छ, मन पनि रुन्छ।
जसले जे भने पनि तपाईँले नरेन्द्रलाई कहिले नछाड्नु है नानु।
म उहाँलाई त मलाई उहाँले जेसुकै भने नि उहाँलाई छाड्दिनँ। उहाँको आफन्त आएर मलाई गाली गर्दा नि मैले उहाँलाई छाड्न सकिनँ कि, तर निस्केर गएँ होला, एक दिन घुर्की देखाएँ होला, तर उहाँलाई मैले छाडेर जान सकिनँ। उहाँको मन दुख्ला मेरो आफन्तले यसो भन्यो भनेर अब उहाँको यस्तो अवस्था थियो होइन, त्यो खानै पाएन भनेर होला नि त। अब उहाँको अवस्था एक्लो हुँदा त खानु विधि कसरी खायो होला नि होइन। अहिले त म पनि आएँ होइन, अनि खानु पाएन उहाँको अङ्कलले त होइन। भन्नुपर्दाखेरि बुवालाई अपरेसन गरेर यहाँ ल्याउँदाखेरि मेरो बानी त घोत्रा घुत्रो गर्ने त्यस्तै हो होइन। अनि मलाई के भन्नु भने बाबुआमाले संस्कार नसिकाएको रे, कस्तोलाई बिहा गर्यो रे, कस्तो कस्तो भन्नुभयो अङ्कलले मलाई, उहाँको अङ्कलले होइन।
गाउँको
यस्तो अवस्था छ, यसरी स्याहारेर बस्यो भन्ने पर्ने ठाउँमा।
70को अगाडि मलाई सब
अनि उहाँलाई कुन चाहिँ खै हिजो कि अस्ति फोन गरेर किन अपरेसन गरेँ पनि भनेर कि। अनि हस्पिटलमा पर्दा फेरि कोही आएनन् कि, हस्पिटलमा रुने कराउने गऱ्यो, बेहोस हुन खोज्दाखेरि पानी खनाएर बस्दाखेरि यो बच्चा उठाउने मान्छे नि होइन, कसै आफन्तले साथ पनि दिएनन् मलाई यसपालि।
त नरेन्द्र, तपाईँलाई कसैले तपाईँकै घर परिवारले, तपाईँले घरबाट बुवालाई ल्याएर हर्नियाको उपचार गराउनु भयो, बुवालाई ठिक बनाउनु भयो, तर त्यही घर परिवार, तपाईँका घर परिवारले तपाईँलाई वास्ता नगर्दा रहेछन्, तपाईँलाई माया नगर्दा रहेछन्।
हो भन्नुभयो त कसैले अवस्था गर्नुहुन्न मलाई।
यस्तो अवस्थामा पनि तपाईँको श्रीमतीले सधैँ साथ दिनुभएको छ। आफू ठिक भइसकेपछि श्रीमतीलाई कहिले पनि नछाड्नु, सधैँ यस्तै माया गर्नु। आज दुःख पर्दा श्रीमतीले कस्तो साथ दिनुभएको छ हेर्नु त नरेन्द्र।
गाउँको अङ्कल हुनुहुन्छ, गाउँको अङ्कलले त्यस्तै भन्नुभयो मलाई, त्यस्तै भन्नुभयो।
हो,
हाम्रो घरभित्र होइन, गाउँको अङ्कल हुनुहुन्छ त्यस्तै।
गाउँका अङ्कल हुन्।
हजुर, गाउँको अङ्कल हुन त्यस्तै भन्नुभयो मलाई। पक्का 70को अगाडि हिँड्नु बनाइदिनु, मेरो भगवान् भन्यो भने हजुर नै हुनुहुन्छ, जे भने हजुर नै हुनुहुन्छ सर, मलाई बचाइदिनु होला। यस्तो म किनकि सत्तरले मलाई भन्छन्, यस्तो भन्छन्, त्यस्तो भन्छन्, मेरो अगाडि पनि सबैले मुख मुख हेरेर जान्छन् सर, यता गर्छन्। म पनि हिँड्न सक्छु सर, आफै कमाएर खान सक्छु। मलाई मेरो बाबा पक्का पनि मलाई बचाइदिनु होला सर।
भाइ तिम्रो अपरेसन हुन्छ, तिमी ढुक्क हौ है। अब एउटा अपरेसन भयो भने तिम्रो जिन्दगी बाँच्छ नि होइन?
हजुर हजुर, सत्तरको जति मान्छेले गिच्याउँदा जसले छोड भन्दा त्यसको अगाडि सर म सन्चो भएर आफै कमाएर उनको अगाडि देखाउँ सर, यताउति गरेर देखाउँ सर भन्ने म जस्तो दुःखी गरिब धेरै छन्, उनीहरूले म आफै म सहयोग गर्न सक्छु सर।
हो,
हजुर जसरी पनि बचाइदिनु होला सर, मलाई गरिदिनु होला सर।
हुन्छ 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 मेरो भाइ, तिमी बाँच्छौ, ढुक्क हौ तिमी।
अर्को अपरेसन धेरै बोल्नु हुँदैन सर, यो दुख्छ सर।
हुन्छ, नबोल अब, धेरै नबोल।
यो चाहिँ
दर्शकवृन्द, सहयोग पठाउने सहयोगी मनकारी व्यक्तिहरूको नाम तपाईँहरूमा आज म वाचन गर्दैछु। ऐश्वर्या रेग्मी शर्मा हुनुहुन्छ, जो क्यानाडाको एडमन्टनमा बस्नुहुन्छ। उहाँ र उहाँको साथीहरू मिलेर 30,000 रुपैयाँ पठाउनु भएको छ। क्यानाडा बस्ने उहाँ दिदी निकै नै मनकारी सहयोगी दिदी हुनुहुन्छ, जसको नेपालमा घर स्याङ्जामा रहेको छ। दिदीलाई र दिदीहरूको साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अत्यन्तै सहयोगी युवा नेता सामाजिक अभियन्ता समेत हुनुहुन्छ हेमराज थापा, उहाँले 6,000 रुपैयाँ दिनुभएको छ। हेमराजजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी गङ्गा पाठक, प्रकाश भुदोकी र गोविन्द तामाङ कोलम्बसको ओहियोबाट हुनुहुन्छ, उहाँहरूले 32,600 रुपियाँ पठाउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि। त्यसै गरी दयाराम ढकाल दुबईबाट हुनुहुन्छ, 4,500 रुपियाँ पठाउनु भएको छ। दयारामजीलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी राधा अधिकारी ज्ञानेश्वर काठमाडौँबाट हुनुहुन्छ, 5,100 रुपियाँ पठाउनु भएको छ। राधाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गङ्गा ढकाल अमेरिकाबाट हुनुहुन्छ, 12,000 रुपियाँ पठाउनु भएको छ। गङ्गाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसका साथै आज मैले ल्याएर आएको सहयोग रकम हो 90,200 रुपियाँ, जुन मैले भर्खरै मात्र नरेन्द्र भाइलाई दिइसकेको छु। भाइ नरेन्द्र, आज भर्खरै तिम्रो अस्पतालबाट डिस्चार्ज भएको छ, कस्तो छ अहिलेको अवस्था? यो अपरेसन गरिसकेपछिको अवस्था कस्तो छ?
अहिले अपरेसन गरेपछि यो भाग चल्दैन, यो भाग काम्दैन, यो भाग काम्छ सर, एकदम दुख्छ।
ए, पहिला यतातिरको भाग पनि काम थियो, यो भाग चाहिँ अहिले काम नछाडेको छ?
हजुर, यो भाग काम्न छोडेको छ।
ए, यो साइडको भाग चाहिँ काम नछोडेको छ, यो साइडको भाग चाहिँ काममा छ।
हजुर, यो भाग चाहिँ एकदम दुखिरहन्छ सर, एकदम अब दुखिरहन्छ सर।
हजुर,
अब पोसिलो पोसिलो खानु भन्यो अनि डक्टरले एकदम दुखिरहेछ, पोसिलो पोसिलो खानु भन्यो अनि डक्टरले, यता त भन्यो भने आफूसँग हुँदैन सर।
दुखिरहेछ।
त्यही भएर
अब मैले डाक्टरसँग बुझ्दाखेरि त दुईवटा अपरेसन गर्नुपर्छ भन्ने कुरा आएको थियो, भाइले चाहिँ एउटा मात्रै अपरेसन गर्नुभयो, अर्को अपरेसन किन नगर्नु भएको भाइ?
पैसा नभएर सर, पैसा नभएर पैसा अब यही अप्सन गर्दा धौधौ गरेर हजुरहरूले सहयोग उठाएर देश विदेशबाट सहयोग गरेर अपरेसन गरेँ। अब अर्को अपरेसन कसरी गर्ने, के गर्ने, पक्कै पनि मलाई सानो सानो बच्चाहरू छन्, बालबच्चा छन् सर, आफै कमाएर
अहिले भाइसँग भएको पैसा सबै सकियो।
सब सक्यो सर, सब सक्यो। त्यसो भने ग्यास सकिएको थियो, ग्यास पनि हामीले यहाँबाट साबट गरेर ल्याएर आएको छ। यता
यो अपरेसन गर्दा कति खर्च भयो भाइको?
लगभग 4,50,000 लाग्यो सर ठ्याक्कै।
4,50,000 लाग्यो। अनि उता बुवाको पनि औषधि उपचार, अनि त्यसपछि श्रीमतीको पनि औषधि उपचार गर्दा पैसा लगभग अब सकियो, अब के छँदै छैन?
अब छँदै छैन, अर्को अपरेसन कसरी गर्ने, पक्का पनि मलाई बचाइदिनु होला, म बाँच्न चाहन्छु। मेरो दुईवटा बच्चाहरू छ होइन, अहिले धेरै कम भएको छ, मलाई एकदम दुखिरहेको छ, एकदम गरिरहेको छ।
हजुर,
नत्र हस्पिटल धेरै बस्थ्यौँ हामी, पैसा कारणले गर्दा बस्न सकेन सर।
त्यो त अस्पतालमा त धेरै समय बस्नुपर्छ भन्ने कुरा आएको थियो, भाइले फेरि आज डिस्चार्ज गर्नुभयो।
हजुर, धेरै बस्नु हस्पिटलमा 3 महिना बस्नु भन्नुभएको थियो, हामीले अब पैसा भएन, अब यतिकै त पैसा गयो भने योभन्दा पछि हामीले कहाँबाट ल्याउने, के गर्ने भनेर सबै तिरेर छ। अब अर्को अवसरमा हजुरहरूले पक्कै पनि मलाई बचाइदिनु होला।
अबको अपरेसन भयो भने सन्चो हुन्छ?
हजुर, सन्चो हुन्छ, धेरै सन्चो हुन्छ सर। यो पुरा यो अहिले यो हात चल्दैन, यो सर काम्दैन, काम्दैन, त्यति पनि काम्दैन सर, अहिले त्यति काम्दैन, सुतेको ठाउँमा उठेको ठाउँमा काम्दैन। अहिले अर्को अपरेसन गरेपछि ठ्याक्कै रोकिन्छ भाइ यता त भन्नुभएको छ। अनि त्यो बाद डक्टरले भन्नुभएको छ यो अपरेसनमै हेल्प गरेर त्यति गएको छ अरे। उनीहरूले पनि भिडियो हेर्नुभएको रहेछ, अनि हेल्प गरेर बरु त्यति गएको।
हजुर,
अर्को अपरेसन कसरी,
अझ धेरै खर्च हुन्थ्यो, अझ हेल्प गरेर त्यतिसम्म खर्च
हजुर धेरै खर्च हुन्थ्यो, हेल्प गरे उनीहरूले। अर्को अपरेसनमा जसरी पनि पैसा जुटाएर ल्याउनु भन्नुभएको छ। अब मलाई बच्चा
कति जति खर्च हुनेवाला छ भाइ?
मेरो अर्को अपरेसन 6.5 6सम्म जान्छ सर।
6.5 लाख अझै खर्च हुन्छ?
हजुर, 6.5सम्म।
6.5 लाख जति हामीले जम्मा गर्न सक्यौँ भने भाइको उपचार हुन्छ।
हजुर, मेरो उपचार हुन्छ सर। त्यही त सानो बच्चा 25 वर्षमा आफूसँग साथीहरू हस्पिटलमा हिँड्दा अनि बालबच्चाले सिरानी केही तिहार आयो भने सर अब बाबा मासु ल्याउनु नै कपडा ल्याउनु हामीलाई भन्नुहुन्छ। मलाई कति रुन मन लाग्छ, सिरागोडेर रुन्थेँ। यतिको भए पनि अब नयाँ जिन्दगी पाएँ भन्ने हुन्छ सर। अझै पनि मेरो अर्को अपरेसन भयो भने सक्सेस भयो भने।
अहिले कस्तो छ तपाईँलाई बहिनी?
अहिले मलाई अलिक ठिक छ।
अहिले उपचार भयो?
हजुर।
के भएको थियो रे खास?
टिभी देखेँ।
टिभी देखाएको थियो होइन?
हजुर।
अहिले त सब ठिक छ।
हजुर, अहिले सबै ठिकै।
अहिले ठिक भइसक्यो है, औषधि गरेपछि ठिक भयो।
हजुर।
यो कति वर्षको पुग्यो यो नानो?
2 वर्षको हुन्छ साउनको।
2 वर्ष। छोरा कि छोरी रे?
छोरी।
छोरी हो, कस्तो राम्री। अर्को पनि छ नि?
हजुर सर,
बाबुको इक्जाम चलिरहेको छ, अस्ति 20 गतिबाट इक्जाम चलिरहेको।
ए इक्जाम दिन गएको छ बाबु?
बाबुलाई चाहिँ त अर्कै कोठामा राखेको छ, यहाँ गाह्रो भएर,
ए अर्को कोठा भन्नाले कसको?
त्यही गाउँकै मान्छेको।
ए गाउँको दाइले राखिदिनु भएको छ आफ्नो आफ्नो कोठामा?
हजुर। अनि 19 गते बुधबार लग्यो नि त हस्पिटल भर्ना गर्ने, एक्कासी हस्पिटलबाट बोलाउनु भयो। अनि त्यसपछि बाबुलाई उतै राखेर गयो।
ए उतै राखेर जानुभएको। भर्खरै मात्रै दर्शकवृन्द हामी अन्नपूर्ण अस्पतालबाट आउँदैछौँ। भाइको डिस्चार्ज आज भर्खरै भएको छ र अब दोस्रो अपरेसन छ। दोस्रो अपरेसनमा केही नभए पनि अझै 6 लाख खर्च हुन्छ भनेर भाइले भन्नुहुन्छ। दर्शकहरूको इच्छा पनि थियो अब नरेन्द्र भाइको उपचार भएको हेर्न चाहन्छौँ। नरेन्द्र भाइ यसरी कामिरहेको हामी हेर्न सक्दैनौँ, जसरी हुन्छ भोजराज सर नरेन्द्र भाइको उपचार गरिदिनुहोस् भन्नुभएको थियो। आज भाइको अपरेसन त अलिकति भयो तर अझै केही बाँकी छ। तपाईँहरूको प्रेम विवाह हो?
हजुर।
अनि तपाईँले बिहे गर्ने बेला नरेन्द्र यस्तै नै हुनुहुन्थ्यो, यस्तै काप्नुहुन्थ्यो?
हजुर, यस्तै काम हुन्थ्यो। अनि मैले हुन्छ साथ दिन्छु भनेर अनि म हकसँग आएको थिएँ होइन।
अलिक कम हुन्थ्यो सर।
अनि भाइहरूले पनि त गाली त गरेको थियो पहिला पहिला, अनि किन हामीलाई नसोधिकन बिहा गरिस्, मेरो दैलो टेक्दिनँ थिएँ। पछि हलाई देखेर हको अवस्था बुझ्यो नि त मेरो भाइहरूले, अनि हामीलाई स्वीकार्नु।
नरेन्द्र यस्तै गरी काँपिरहँदो रहेछन् उहाँहरूको बिहे हुने बेला। तर यस्तो अवस्थामा पनि मैले नरेन्द्रलाई साथ दिन्छु भनेर माया भनेको यो हो क्या। तपाईँ महान हुनुहुन्छ, तपाईँ एउटा महान श्रीमती हो बहिनी। समाजले के भन्छ बहिनी, जस्तो समाजले यस्तो मतलबसँग किन बिहे गरेको त्यस्तो केही भन्छ कि भन्दैन?
समाजले जेसुकै भन्यो नि त्यसको मलाई बाल लाग्दैन अब होइन। यस्तो अवस्था हिँड्न सक्नुहुन्थेन, टोइलेट जान खोज्दाखेरि यस्तोमा भित्तामा समात्दाखेरि लड्न खोज्नुभयो कि। अनि त्यसपछि हको दिदीको दियोरले बिहा गर बहिनी, म तिमीलाई बहिनी मान्छु भन्नुहुन्छ, हुन्छ भने बोलेको 2 दिनमा म हसँग आएको। यस्तो अवस्थाको हुनुहुन्थ्यो, म नै थाम्न सकिनँ।
ए
हिँड्दा टोइलेट जान खोज्दाखेरि लड्न खोज्नुभयो कि। अनि म झ्याप्प खाटबाट उठेर समातेँ होला, टोइलेट लगेँ। अनि भोलिपल्ट अनि म हसँग आएको।
के देखेर चाहिँ नरेन्द्रसँग माया गाँस्नुभयो, बिहे गर्नुभयो?
मैले त्यस्तो केही पनि हेरिनँ, उहाँको अवस्था मैले यस्तो देखेर उहाँलाई स्याहार्ने मान्छे छ कि छैन भनेर म उहाँसँग आएको। उहाँको
स्याहार्ने मान्छे कोही पनि छैन भनेर माया लाग्यो नरेन्द्रको?
हजुर, उहाँको अवस्था कस्तो थियो, लुगा पनि च्यात्या लाउनु भएको थियो मलाई भेट्न जाँदाखेरि, टाउकोमा जुम्राहरू कस्तो फोहोर हुनुहुन्थ्यो। अनि मैले रातभरि मेरो कोठामा जुम्रा हेरिदिन्थेँ। अनि भोलिपल्ट नुहाइधुवाइ गरेर अनि उहाँको कोठामा आएर अनि हामीले बिहा गरेको।
साँच्चै हेर्नु त आज भोलिको जमाना पनि यो किसिमको माया बस्ने रहेछ। तपाईँ हामीले त श्रीमान कति कमाउने छ, धन सम्पत्ति छ कि छैन, श्रीमती कति कमाउने छ, श्रीमती धनी छ कि छैन, ससुराली धनी छ कि नै, यस्ता कुराहरू हेर्छौँ हेर्नु त। तर आजभोलिको जमानामा मनले मन हेरेर माया गर्ने प्रेमिल जोडी पनि मैले यहाँ भेटेको छु। साँच्चीकै नरेन्द्र तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ, यति राम्री यति माया गर्ने श्रीमती पाउनु भएको छ। धेरै दुख्छ,
हिजो धेरै दुखिरहेको छ सर। पसिलो पसिलो खानु भन्छ, रातमा उरिसले टोक्छ,
उडुस कस्तो लाग्ने रहेछ, यहाँ चिलाइरहेछ, मलाई पनि टोकिरहेछ।
हजुर उरिसले टोकिरहेछ अनि टोक्छ यताउति गर्छ अनि यस्तै।
यस्तो टिन लगाएको छाप्रोमा बिचरा बस्दो रहेछन्। अब पैसा पनि छैन होला अलि राम्रो कोठामा बस्नलाई, त्यो छ बिचरा यसरी बसेको रहेछन्। यता शुभ विवाहको पोस्टर टाँगेका छन्, यो अधिवेशन के लेखेको छ यस्तो टाङ्नु आएर चाहिँ यो कार्पेट हेर्नु त, यो कार्पेट टाँगेर यसरी अब यो टिन छ माथिबाट यसरी यो तिरपाल टाँगेर यो कोठाभित्र यसरी बस्नुभएको रहेछ।
अहिले त उड्न सक्छ सर।
यहाँनिर एउटा खाट थियो अस्ति आउने बेला, कहाँ गयो त्यो खाट?
त्यो माच्यो सर, माच्यो।
उडुस धेरै लागेर भाँचिएको थियो, उडुस लागेर अनि फ्यालेको।
ए बाँच्यो?
हजुर
भाँचिएको थियो, त्यही माथि उडुस पनि धेरै लागेको थियो अनि फ्यालेको।
ए
अहिले उड्न सक्छ सर, पहिले त उड्नै सक्दैन थियो, अहिले त उड्न सक्छ आफै।
हो।
पक्का पनि हजुरहरूले सहयोग गर्यो भने मेरो ज्यान ठिक हुनेछ। मेरो कोही पनि छैन सर, अघि छैन पछि कोही छैन, हजुरहरू हुनुहुन्छ, मलाई बचाइदिनु होला। मेरो सानो नालो बालो बच्चाहरू छोडेर म मर्न चाहदिनँ। म सोच्छु सर, रातभरि सोचेर बस्छु, म मऱ्यो भने मेरो बच्चाहरू के गर्ने हुन्न, कसो गर्ने हुन्न जस्तो लाग्छ। पक्का पनि हजुरलाई भगवान् जस्तो मान्छे भेटाएको छु, हजुरले मेरो बुवाले पनि बचाइदिनु भयो, मलाई पनि बचाइदिनु होला। मेरो बुढीलाई टिबी भएको थियो, बचाइदिनु भयो, सक्सेस गयो, मलाई पनि गरिदिनु होला भन्न चाहन्छु सर।
तिमी पनि बाँच्छौ नरेन्द्र, तिमी पनि हामी जस्तै उभिने हुन्छौ, हामी जस्तै हिँड्ने हुन्छौ, तिमीलाई केही हुन्न, तिमी ढुक्क हुनु है।
हजुर हजुर
हुन्छ नरेन्द्र, अहिले म जान्छु, सहयोग गर्ने सहयोगी मनोकार्यहरूले सहयोग पठाउनु भयो भने फेरि मैले ल्याएर दिन्छु है नरेन्द्र।
हजुर हजुर सर, पक्का मैले आइदिनु होला सर।
हुन्छ, हस् हस्, म जान्छु ल, अहिले म गएँ है।
हजुर 3 दिन